안녕하세요 सम्पूर्ण साथीहरू, आज चाहिँ हामी संयुक्त स्वरवर्णहरू पढ्नेछौँ र योभन्दा पहिलो दिन दोस्रो दिनकोमा चाहिँ हामीले साधारण स्वरवर्णसम्म चाहिँ सकाएका थियौँ र यदि तपाईँले भिडियो हेर्नु भएको छैन भने कृपया हेर्नुहोला र तब मात्र यो भिडियो हेर्नुहोला, किन भनेदेखि तपाईँले त्यही अगाडिको कुराहरू नै सिक्नु भएन, बुझ्नु भएन भने त यो बुझ्नुहुन्न। सो कृपया पहिलो दिन र दोस्रो दिनको भिडियो हेर्नुहोला र त्यसपछि चाहिँ यो भिडियो हेर्नुहोला है, तब तपाईँले बुझ्नुहुन्छ है त यो कुरा चाहिँ कसरी भयो भन्ने कुराहरू। र रेगुलर भिडियोहरू चाहिँ बनाउन पाएन आफै तयारी गर्दाखेरि। र इक्जाम राम्रै गरियो, इक्जाम लगत्तै स्किल टेस्ट, अब स्किल टेस्टको लागि तयारी गर्नु पऱ्यो होइन। यसपालि अलिकति जुन बेसिक स्किल्सहरू पनि गरायो, त्यसले गर्दाखेरि र अलिक धेरै प्र्याक्टिस पनि गर्नुपर्ने भयो नि त, त्यही भएर रेगुलर भिडियोहरू चाहिँ हाल्न पाएन र त्यसको लागि चाहिँ क्षमा चाहन्छु हजुरहरूसँग। अब हामी जाउँ संयुक्त स्वर वर्णहरूतिर र त्यो स्वर वर्ण संयुक्त चाहिँ 11वटा छ र साधारण अथवा बेसिक त्यो स्वर वर्णहरू चाहिँ 10वटा छ। अब जुन 10वटा ती स्वर वर्णहरू मिलेर नै यो संयुक्त स्वर वर्ण यानि कि मिश्रित भनेको नै के हो, तिनै जुन स्वर वर्णहरू छ साधारण स्वर वर्णहरूलाई नै एकअर्कामा मिलाएर बनाएको हुनाले चाहिँ यिनीहरूलाई चाहिँ मिश्रित स्वर वर्ण यानि कि इजुङ मोउम भन्छ क्या कोरियन भाषामा चाहिँ। के भन्छ? इजुङ, इजुङ है, इजुङ अनि यहाँ लेखेको छ मोउम है। यो भनेको चाहिँ मिश्रित स्वर वर्ण भनेको है त कोरियन भाषामा। अब यी कुराहरू चाहिँ कसरी बन्छ हैन, के कुराहरू थपघट गर्ने, त्यही भएकै कुरा जुन 10वटा छ स्वर वर्ण छ त्यसै कुराहरू चाहिँ मिलाएर चाहिँ बनाएको हुन्छ क्या। त्यो कुरा म तपाईँलाई सर बुझाउँछु। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको छ यसलाई भनिन्छ एकछिन है, त्योभन्दा नि पहिला कसरी बन्यो भन्ने कुरा चाहिँ तपाईँलाई सिकाउँछु र त्यसपछि चाहिँ उच्चारणहरू पनि लेखिदिन्छु है त। त्यसपछि तपाईँलाई एकदम सजिलो हुन्छ। तपाईँले पक्कै पनि थाहा होला आ या अ य हैन, त्यसपछि ओ यो हैन, यस्तो कुराहरू तपाईँलाई थाहा नै होला पक्कै पनि, जुन साधारण उसहरू। अब ओ यो नलेखौँ हैन, यसलाई नलेखौँ किनभने त्यो हामीलाई चाहिएन अहिले। ओ यो चाहिएन, अनि उ चाहियो अर्को उ हैन, अनि त्यसपछि उ यु हुन्छ नि, उ इ भन्ने हुन्छ क्या, के हुन्छ उ अनि इ। ल यतिसम्म लेखौँ है। हो यो जुन जतिवटा तपाईँले देख्नु भएको छ नि, यी कुराहरूमा चाहिँ हामीले थपघट गरेर चाहिँ हामीले मिश्रित स्वर वर्णहरू बनाउन सक्छौँ। अब ती कुराहरू चाहिँ कसरी थप्ने, कुन साइडमा थप्ने, राइट थप्ने या लेफ्ट थप्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु जरुरी छ। अब यहाँ तपाईँले देख्नु भएको छ नि, ल म सबैमा ई थपिदिन्छु। ल ई भनेको तपाईँले पक्कै पनि थाहा छ, ई भनेको यस्तोलाई ई भन्छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पनि ई हो, यो पनि ई हो। अब हेर्नुहोस् है, सबैमा ई थपौँ, कता पछाडिपट्टि है, पछाडिपट्टि भनेको दाहिनेपट्टि। अब यहाँ ई थपौँ हैन, अब यता नि ई थपौँ, अनि यता नि ई थपौँ, यता नि ई थपौँ र यता नि ई थपौँ। ई थप्ने कुरा सकियो है त। यहाँसम्म बुझ्नु भएको छ नि तपाईँहरूले। यो नि सकियो, यो नि सकियो, यो नि सकियो, यो नि सकियो, यो नि सकियो। अब कतिवटा बाँकी बस्यो? दुईटा हैन। अब हेरौँ, यो दुईटामा पनि एक टाइम हामीले के थपौँ भनेदेखि ई थपौँ है। यहाँ पनि ई थपौँ, यहाँ पनि ई थपौँ, सकियो है त। अब फेरि एकपटक ओ र उ लेखौँ र ओ भएको ठाउँमा आ थपौँ र उ भएको ठाउँमा चाहिँ अ थपौँ। अब हेर्नु 11वटा पुग्यो पुगेन।
हेर्न सक्नुहुन्छ तपाईँले। अझै पुगेन भने अब दुईटा कुरामा चाहिँ हामीले जस्तो कि फेरि ओ लेखौँ, फेरि उ लेखौँ। ओमा चाहिँ हामीले यो भएको एलाई यहाँ ल्याएर राखौँ हैन, अनि उमा चाहिँ यहाँ भएको एलाई, यो एलाई चाहिँ यहाँ ल्याएर राखौँ। अब काउन्ट गरौँ, पुग्यो कि पुगेन 11वटा। एकवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा। एकदमै सजिलो छ है। 11वटा जुन हामीले भनेका थियौँ मिश्रित स्वर वर्णहरू, त्यो चाहिँ पुरा भइसकेको छ। अब हामीलाई जस्ट के थाहा हुनु पर्यो भनेदेखि यसको उच्चारण नेपालीमा के हो त हैन, हो त्यो कुरो चाहिँ हामीलाई थाहा हुनु पर्यो है त। अब म तपाईँलाई लेखिदिएँ, यसलाई ए लेखिदिएँ हैन, ए, अनि यसलाई नि ए लेखिदिएँ है। यसलाई चाहिँ अलि हल्का यस्तो ठाडो यस्तो दिउँ हैन, ए, यो दुइटैको उच्चारण ए ए हुन्छ है त। अब त्यसपछि हामी यहाँ अब यसलाई चाहिँ हामीले हुन त यस्तो यस्तो लेखिन्छ हैन, यस्तो लेखिन्छ हैन, ए, अनि यसलाई नि ए नै लेखिन्छ हैन। तर यसलाई चाहिँ कसरी तपाईँले पढ्नुहोस् भनेदेखि यसलाई चाहिँ इ या इ भनेर पढ्नु होला तपाईँले है, के इ या इ, अनि यसलाई चाहिँ के इयै, के इ य इ, इयै है, यसरी पढ्नु होला। नभए तपाईँलाई उच्चारणमा चाहिँ एकदम धेरै असजिलो महसुस हुन्छ है त। एउटै हो, एउटै लेखिन्छ तर उच्चारणमा चाहिँ फरक हुन्छ नि फेरि, त्यही भएर यसलाई चाहिँ या इ या इ, इ या इ, ए यही भन्ने हुन्छ, यो चाहिँ यही यही है त। अब यो सकिसक्यो र यसको ओ छ, ओ र इ के भयो त ओइ, के भयो ओइ, ओइ भयो हैन, के भयो ओइ भयो। अब यही कुरालाई अब यस्तो ओए लेखेको हुन्छ, तपाईँले बुझ्नुहुन्न, फेरि अर्को पनि ओए हुन्छ नि त हैन, अनि बुझ्नुहुन्न के, त्यही भएर चाहिँ यसलाई चाहिँ ओइ हैन, ओइ ओइ भन्ने पढ्नु। यसको उइ भइहाल्यो हैन, यसको उइ, अनि यसको चाहिँ उइ भयो, यसको चाहिँ के हुन्छ उइ हुन्छ है त, यसको चाहिँ उइ हुन्छ उइ। अनि यस्तै गरेर यसको ओए हुन्छ है, ओए हेर्नु है, यसको चाहिँ ओए हुन्छ, यसलाई चाहिँ ओए भन्न सक्नुहुन्छ, तर तपाईँले उयो ओइ भन्ने भन्नु है त। त्यही भएर लेख्न त यहाँ लेखिन ओए नै लेखिन्छ होइन, तर यो चाहिँ खासमा ओइ हो, यो चाहिँ ओए ओए भन्ने हुन्छ। अनि यस्तै गरेर अर्को रहेको छ, यसलाई चाहिँ उए उए के भन्छ हो, यही कुरा पनि अब उए हो कि खासमा यो होइन, उए हो। अब यसलाई नि ओए लेख्दै हुन्छ, अनि अब यो नि ओए, ओए नि ओए, अनि यो नि ओए भएपछि तपाईँले एउटै छ, कसरी उच्चारण गर्ने होला भन्ने कुरा कन्फ्युज हुन्छ। त्यही भएर चाहिँ तपाईँले यसरी उच्चारण गर्नु होला। यसरी उच्चारण गर्दाखेरि चाहिँ तपाईँमा एकदमै प्योरनेस आउँछ है त। अब यहाँ दिएको छ यो भनेको ओ प्लस आ के भयो वा, गाह्रो कुरै भएन। उ प्लस अ के भयो व, सक्यो। 11वटा के भयो त सक्यो है। अब यहाँ फेरि तपाईँलाई एकचोटि बुझाउँछु म, सबैलाई रिसानिदिन्छु र फेरि बुझाउँछु है त। यहाँ लेखेको अनुसार तपाईँलाई बुझाउँछु। अब यहाँ देखाएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई के भन्यो हामीले ए, के भनियो ए, र अर्को यसलाई के भन्यो, यसलाई नै ए। यसलाई यसरी सङ्केत गरेर उस गर्न सक्नुहुन्छ, ए र ए होइन। अनि यसलाई के भनियो इ या इ, के यही यही है। हुन त यस्तो लेखिन्छ होइन कतिपय उसहरूमा होइन, यो र यो एउटै त होइन है त, यो फरक हो। यो दुइटैलाई यस्तो एले जनाइन्छ होइन, तर पनि यो इ या इ भनेर पढ्नुहोस् र यसको चाहिँ इआई, यसको चाहिँ धर्को छैन यसरी है। अब यसको के भयो ओ प्लस आ वा, अनि यसको के भयो व, यसको के भयो उइ, के हो अरे? उइ, उइ। अनि यस के भयो? ओए, ओइ है। यस्तो लेखिन्छ लेख्न त है, र यसलाई चाहिँ ओइ भनेर याद गर्नु। लेख्न त लेख्नु होइन, लेखेर राख्नु। तपाईँले यसरी चाहिँ उच्चारण गर्दाखेरि अझ राम्रो सुनिन्छ, स्पष्ट सुनिन्छ। र यो चाहिँ के भयो? ओए, यसलाई चाहिँ ओए भन्नु मिल्छ है त, ओए। अनि यसलाई चाहिँ उ, अनि यो ए हो नि त होइन, उ भयो, अनि यो ए हो नि त, अनि उ ए, उ ए, यसरी उ ए। यसलाई पनि अब यस्तो ओए नै लेख्ने गरिन्छ गर्न चाहिँ, तर यो उच्चारण चाहिँ यो हो खासमा है। अब यो चाहिँ उइ भयो, उइ होइन। ओके, 1 2 3 4 5 6 7 8 9 10 11, यसरी चाहिँ 11वटा मिश्रित स्वरवर्णहरू बनेको हुन्छ। अब तपाईँलाई मैले भने आ, आ, या, अ, य सबैको पछाडि इ, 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 इ जोडेको छ। यसरी जोडेर चाहिँ यो बनेको छ, यो दुईटा जोडेर यो बनेको छ, यो दुईटा जोडेर यो बनेको छ होइन, यो दुईटा जोडेर यो बनेको छ होइन। अब यस्तै गरेर अब हेर्नु होला, ओमा एकपटक आ जोडेको छ, त्यही भएर वा बन्यो। अनि फेरि यहाँ आएर हेर्नु होला, ओमा इ जोडेको छ, के भयो त? ओइ भयो होइन। अब फेरि अर्को ओमा हेर्नु होला, ओमा यो ए ल्याएर जोडेको छ, के भयो? ओए। के भयो? ओए। खासमा यो ओए हो, यस्तो ओए ओए, खास भन्छ ओए हुन्छ है। अब फेरि अर्को उमा जाउँ हामी, तिनवटा छ क्या होइन। जस्तै कि आ यो ओको होइन, ओको यो एउटामा आ राख्यो, एउटामा इ राख्यो, एउटामा ए राख्यो होइन, यसरी भयो। अब उमा पनि तिनटै छ, उमा अ राख्यो एकपटक, उमा इ राख्यो एकपटक, र उमा ए राख्यो एकपटक। यो ए के, यो ए राख्यो, उए हो। यसरी तिन तिनवटा चाहिँ उमा राखेर बनाएको छ। अनि यस्तै गरेर लास्टमा भनेको चाहिँ उमा चाहिँ लास्टमा इ राखेको छ, यसरी उइ भयो होइन। अब यसरी कसरी बनेको छ भन्ने कुरा यो तपाईँलाई थाहा भएपछि अब तपाईँले अब यसलाई चाहिँ धेरैभन्दा धेरै लेखेर चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ मैले देखाएको छ, नोट गर्नु होला है त। यो लेखेकोहरू चाहिँ भिडियो पज गरी गरी तपाईँले नोट गर्नु होला। ओके, अब हामी जाउँ अगाडितर्फ। ल, अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन 11वटा, ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र फेरि एकपटक नेपालीमा लेखिदिन्छु म तपाईँहरूलाई। यसलाई के हुन्छ, यसलाई ल फेरि एकपटक नेपालीमा लेखिदिन्छु। र यसको उच्चारण के हो? यसको उच्चारण ए होइन, चिन्हको लागि मात्र है। अब यसलाई चाहिँ अब अर्को ए, यसलाई ए यस्तो यस्तो लेखिदिउँ है। ल, यो चिन्हको लागि दुईटाको उच्चारण ए नै हो, ए ए, दुईटै उच्चारण के हो? ए ए। र यसको उच्चारण चाहिँ तपाईँलाई म तपाईँलाई यसलाई चाहिँ ए नलेख्नु त्यसो यतापट्टि त यतापट्टि लेखिदिन्छु है, इ या इ। अब तपाईँले यसलाई यस्तो होइन यस्तो पनि लेख्न सक्नुहुन्छ चिन्हको लागि है। यही त यही नै हो दुइटै। अनि यो चाहिँ इ य यो चाहिँ यति मात्र लेखिदिन्छ है। अनि यस्तै गरेर अर्को रहेको छ, यो दुइटै सके है त, उताबाट लेखेको छु मैले। अनि यो भनेको ओ प्लस आ वा भयो होइन। अनि हेर्नु होला उ प्लस अ व होइन। अनि यो चाहिँ के भयो, उ प्लस इ के त उइ होइन, उ इ। अनि यस्तै गरेर ओ प्लस इ के भयो, ओइ ओइ होइन। अब यसलाई तपाईँले यस्तो लेखेको पाउन सक्नुहुन्छ। अब सबैमा यस्तो यस्तो धेरै भएपछि अब कन्फ्युज हुन्छ नि तपाईँले, ए के होला भन्ने कुरा हुन्छ नि त। सबैले एउटै लेखेको छ भन्ने हुन्छ, तर यो यिनीहरूमा अलिक फरक छ है त। अब यहाँ देख्न सक्नुहुन्छ ओ प्लस ए, यो ए के भयो त ओए, ओ ए के ओए हो, यसलाई पनि तपाईँले ओए नै लेखेको पाउनुहुन्छ है। खासमा यिनीहरूमा फरक चाहिँ छ है त, ओए उच्चारण फरक हुन्छ है त। अब यहाँ देख्न सक्नुहुन्छ उ प्लस ए उए, उ ए हैन, उए। लास्टमा यो भनेको चाहिँ उइ भनेको उइ भन्ने भयो कि डब्लुई उइ है। ओके, यसरी चाहिँ 11वटा मिश्रित स्वर वर्णहरू सकेको छ। धेरैभन्दा धेरै लेखेर प्र्याक्टिस गर्नु होला। यो लेख्ने, यो यत जस्तो लेख्ने होइन, एउटा चाहिँ यस्तो ए हुन्छ, अनि त्यसलाई पनि नेपालीमा सँगसँगै लेखेर चाहिँ प्र्याक्टिस गर्नु होला। अब हामी जाउँ अगाडि। ल, अब यहाँ पनि त्यही कुरा देखाएको छ। त्यही कुरा भन्दा नि यहाँ चाहिँ अब यस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु है, हामीले जुन मिश्रित स्वर वर्णहरू त लेख्यौँ र मिश्रित स्वर वर्णहरू मात्र भएर नि जुन कोरियन भाषाको शब्द चाहिँ पूर्ण हुँदैन, त्यसको लागि चाहिँ के चाहिन्छ, व्यञ्जन वर्णहरू चाहिन्छ है त। व्यञ्जन वर्ण र के चाहिन्छ, स्वर वर्ण चाहिन्छ। ती दुईटा मिलेर चाहिँ कोरियन भाषामा शब्द चाहिँ पूर्ण बन्छ है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन 11वटा हामीले पढ्यौँ, यसरी सिरियलले लेखेर पढ्नु होला। ए ए याइ याइ हैन, वा व उइ ओइ वे अनि वे अनि उइ। अब यो कुराहरू चाहिँ तपाईँले कसरी पढ्नु भने यो ओ भएकोहरू छ नि, यो अनि यो पढ्नुहोस्, अनि यो पढ्नुहोस्, अनि त्यसपछि यो पढ्नुहोस्, अनि त्यसपछि यो पढ्नुहोस्, अनि त्यसपछि चाहिँ अनि यो पढ्नुहोस् है। यसरी पढ्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ तपाईँलाई, किनभने ओबाट सुरु भएको जस्तो कि वा ओइ अनि वे, वा ओए वे, हो तिनवटा सँगै पढ्ने हो नि त। अनि व उइ ओइ अनि यसरी अनि लास्टमा यसलाई पढ्ने है त। अब जुन स्वर वर्णहरू चाहिँ कुन साइडमा राख्ने भन्ने कुराहरू हामीले जान्नु जरुरी छ। स्वर वर्णहरू चाहिँ जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो एमा चाहिँ स्वर वर्ण अगाडि राखिन्छ है, बुझ्नुभयो, यहाँ अगाडि राखेको छ। अनि यस्तै गरेर यो ए ए याइ अनि यै, यो चारवटामा चाहिँ अगाडि राखिन्छ। जुन अ भनेको छ नि यो साइलेन्ट हुन्छ यसको हैन, यसको उच्चारण चाहिँ के हुन्छ, साइलेन्ट हुन्छ है त। कतिपय अवस्थामा यसको उच्चारण चाहिँ के हुन्छ, साइलेन्ट हुन्छ। अब यो के भयो त, ए, यो अ राखे नि ए हो, नराखे नि ए हो, तर शब्द पुरा हुनको लागि चाहिँ यो अ चाहिँ राख्नै पर्ने हुन्छ फेरि है। यसरी जस्तो कि यो अ भएको ठाउँमा अब के राख्ने, अर्को जुन हामीले पढ्यौँ नि व्यञ्जन वर्णहरू जस्तै ग न द र म व सहरू राख्ने है त। जस्तो कि ग प्लस ए के भयो त, गे होइन, यसरी है। अगाडि अको ठाउँमा चाहिँ के गर्ने, बिस्तारै जुन व्यञ्जन वर्णहरू राख्दै त्यो कुराहरू पनि म सिकाउने छु तपाईँहरूलाई है। यसरी चाहिँ अको ठाउँमा चाहिँ अरू जस्तो ग न द र, जस्तै कि ग प्लस ए गे, न प्लस ए ने होइन, the plus A they हो, यसरी चाहिँ राख्दै जाने है। जस्तो कि हाम्रो यसलाई चाहिँ हाङ्गुल भन्छ कि कोरियन लिपि होइन, कोरियन वर्णमाला अथवा बाह्रखरी पनि भन्छ यसलाई। त्यो कुराहरू पनि म सिकाउँछु, तर त्यति धेरै गाह्रो चाहिँ छैन है। अब यहाँ देखाएको छ यो चारवटामा के गर्ने, अगाडि अगाडि के राख्ने, व्यञ्जन वर्णहरू राख्ने। जस्तो कि अ राखे, अ भने व्यञ्जन वर्ण हो होइन, राखे होइन। अनि त्यसपछि यहाँ उइमा हेर्नु होला सिधै हो, यहाँ चाहिँ उको माथि राख्ने है त, बुझ्नुभयो, उको माथि राख्ने, यस्तो अ राखे होइन, यो नि सक्यो होइन। अब यहाँनिर जस्तो कि ओको त जहिले पनि माथि हुन्छ नि त होइन, ओको त माथि हुन्छ र उको के हुन्छ, यस्तो माथि हुन्छ नि त होइन। हो, अब यही कुराहरू तपाईँले हेर्नु सक्नुहुन्छ। यो ओ र उमा चाहिँ के गर्ने, माथि राख्ने, के राख्ने, माथि राख्ने भनेको जस्तो कि यो वामा हेर्नु होला, वामा हामीले के गर्ने, यस्तो वा, यो ओको माथि राख्ने, यसको माथि राख्नु होइन है फेरि, यो अगाडिको ओको माथि, किनभने ओ र ऊबाट बनेको हो नि त यो, अनि के भयो त वा भयो यो होइन। अब त्यसपछि उको पनि हेर्नु होला, उको कहाँ कहाँ राख्ने, माथि राख्ने, उको माथि राख्ने होइन, उको माथि राख्ने, ऊ प्लस, अब यहाँ हेर्न सक्नुहुन्छ उको माथि राखेको छ अ होइन, अनि यस्तै गरेर यहाँ उयो पनि माथि राखेको छ र यहाँ ओइमा पनि हेर्न सक्नुहुन्छ ओको माथि राखेको छ र ओएमा पनि हेर्न सक्नुहुन्छ ओको माथि राखेको छ र उएमा पनि हेर्न सक्नुहुन्छ उको माथि राखेको छ है त। अब तपाईँले के बुझ्नुहोस् भनेदेखि ओको माथि हुन्छ जहिले पनि के व्यञ्जन वर्ण, अनि यस्तै गरी उको माथि हुन्छ के जहिले पनि व्यञ्जन वर्ण। तर जुन ए ए इआई ए अनि उइको चाहिँ के उइको पनि माथि भयो होइन, यो चारवटाको चाहिँ के हुन्छ भनेदेखि अगाडि चाहिँ हामीले व्यञ्जन वर्णहरू राख्दै जुन बाह्रखरी जुन कोरियन शब्दहरू जस्तै कि अब जस्तै ग प्लस ए गे, ग प्लस ए गे होइन, यस्तै ग प्लस अब सबैमै जस्तै कि अब अ भाटामा छ नि, अ भाटामा हामीले के राख्दै जाने ग राख्ने, ग प्लस ए गे भयो होइन। अनि फेरि ए भाटामा के राख्ने फेरि गे होइन, अलाई हटाएर है। अनि यहाँ पनि ग राख्ने, यहाँ पनि ग राख्ने, यसरी ग न द र म ब स सबै राखेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। ओके, आजलाई यति नै गरौँ र त्यो भिडियोहरू जुन कुराहरू चाहिँ अर्को भिडियोमा चाहिँ म सिकाउनेछु। अहिले भने यति नै गरौँ। 감사합니다।